यतिसम्म विश्वास गर कि म फेरि तिमीहरूलाई लिन आउँछु। आमेन भन्दै हुनुहुन्छ। अनि यहाँ थोमाले चाहिँ सोध्छ कि प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ? उसलाई केही नै थाहा छैन। थोमा चिन्नुहुन्छ? कुन चेला हो थोमा? हातमा के हो रे? अब चिन्नुभयो? हात के भयो रे? प्रभु येशूको हातलाई के गर्यो रे उसले? छामेर। अनि उसको मृत्यु कहाँ भएको रे? हाम्रो छिमेकी देश छेउमा आएर नै के भयो? उहाँको मृत्यु भएको छ। र उहाँ थोमाले यहाँ सोध्दै हुनुहुन्छ है कि तपाईँ कहाँ जाँदै हुनुहुन्छ? अनि हामी जान्दैनौँ, तपाईँ हामीले बाटो कसरी चिन्ने? तपाईँ जाँदै गर्नुभएको कहाँ छ त्यो त हामीलाई थाहा छैन भने त्यो बाटो हामीले कसरी चिन्ने भनेर सोध्दै हुनुहुन्छ। अनि येशूले तिमीलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो वचन कति कतिमा छ बाइबलमा अहिले भन्नुहोस् त। हेर्नु न, यूहन्ना 14 को यो चाहिँ कति भागमा यो वचन चाहिँ मेरुदण्ड पनि भनिन्छ है। यूहन्ना 14:6 भन्नुहोस् त। ल भन्नु त, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अनि यसरी भनेपछि चाहिँ अनि प्रभुले यहाँ भन्नुहुन्छ, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। अनि फिलिपले, अब फिलिपको पाला आउँछ। अनि फिलिपले उहाँलाई भने, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस्। होइन, सुरुमा एउटाले बाटो सोध्दै थियो, बाटै थाहा छैन भनिरहेको थियो। अर्कोले के भन्दै हुनुहुन्छ, हामीलाई पिता हेर्ने इच्छा छ, अब पिता देखाइदिनुहोस्। अनि त्यसपछि यहाँ लेखेको छ, पिता देखाइदिनुहोस्, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ भनेर भन्छ फिलिपले। कसैलाई बाटो चाहिएको छ, कसैलाई चाहिँ पिता चाहिएको छ, पिताको एक झलक उनीहरूलाई चाहिएको छ। अनि अब येशूले उनीहरूलाई भन्नुहुन्छ, फिलिप यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। आमेन। अनि तल लेखेको छ, तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्, म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर, किनकि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। उहाँले देखाइरहनु भएको थियो कामहरू। अनि यहाँ लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा पनि ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। आमेन। तिमीले माग्यौ भने है, अनि त्यो पनि कसमा? पुत्रमा, येशू ख्रीष्टसँग हामीले माग्यौँ भने भन्दैछ है। अनि तल लेखेको छ, तिमीहरूले मलाई प्रेम गर्दछौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुन्। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले त उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू त उहाँलाई चिन्दछौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूसँग रहनुहुनेछ। आमेन। आजको दिन तपाईँको माझमा मैले पवित्र आत्माको विषयलाई लिएर आउँदैछु। र जब माथि हामीले हेर्न सक्छौँ, जब येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो म जानुपर्छ भन्ने कुरा लिएर, उनीहरूमा कम्प्लिट पवित्र आत्मा आउनु नभएको कारण उनीहरूले प्रभुले भन्नुभएको कुरा बुझेकै थिएनन्। तर यहाँ अब प्रभुले सुरु गर्दै हुनुहुन्छ, उनीहरू व्याकुल हुन्छन्। किन भन्दाखेरि जब प्रभु येशू पनि उनीहरूलाई छोडेर गइसकेपछि चाहिँ उनीहरू हामी एक्लो हुन्छौँ, अब हामीले कसरी सेवाकाई थामेर लाने? प्रभुले त त्यहाँ धेरै सेवाकाई गर, तिमीहरूले यो गर त्यो गर, मानिसहरूलाई सिकाऊ, परमेश्वरको राज्यलाई अगाडि बढाऊ भन्नुभएको थियो नि त। अनि अब कसरी गर्ने भनेर उनीहरू चाहिँ हतासिरहेका थिए। त्यो समय त झन् एकदमै उनीहरूलाई पीडा दिने होइन, एकदमै कसैलाई टाउको काटेर मार्ने, कसैलाई उल्टो झुन्डाएर मार्ने, कस्तो कस्तो डेन्जर डेन्जर समय थियो त्यो टाइममा त है। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरू एकदम व्याकुल भइरहेको थिए, अतालिरहेको थिए, के गर्ने कसो गर्ने। अनि प्रभुले भन्दै हुनुहुन्छ यहाँबाट, अनि प्रभुले भन्नुहुन्छ कि म मेरो पितासँग बिन्ती गर्छु है, बिन्ती गर्नेछु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार पठाइदिनुहुनेछ। पवित्र आत्मा, आजको दिन हामी कतिजना विश्वास गर्छौँ पवित्र आत्मा हुनुहुन्छ? कतिजना विश्वास गर्नुहुन्छ तपाईँ पवित्र आत्मा हुनुहुन्छ? गर्नुहुन्छ? अनि पवित्र आत्माले तपाईँलाई सल्लाह दिनुहुन्छ भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ? आमेन। हामीले गर्नुपर्दछ कि ख्रिस्टले भन्नुभएको छ, म गएपछि तिमीहरूको निम्ति के दिनेछु? एउटा सल्लाहकारको आत्मा दिनेछु। र पवित्र आत्मा चाहिँ हाम्रो सल्लाह, हामीलाई कतिपय समयमा गरौँ कि नगरौँ, यो ठाउँमा जाउँ कि नजाउँ, के गर्ने हो। अस्ति एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, हामीले रिता मिजार हाम्रो दिदीकोबाट गए सुन्दै थियौँ, त्यो ठाउँमा एक्सिडेन्ट भएको कतिजनाले सुन्नुभयो थियो? सुने नि है। उहाँको श्रीमानले भन्दै हुनुहुन्थ्यो अहिले नजाऊ भनेर। म भन्छु उहाँको श्रीमानलाई चाहिँ पवित्र आत्माले सल्लाह दिनुभएको थियो। हामी सल्लाह दिनुभएको थियो। कुनै बेलामा हाम्रो साथी सँगी मित्र, श्रीमान श्रीमती होइन, दिदी भाइ, दाजु बहिनी, परमेश्वरले सल्लाह दिनुहुन्छ व्यक्ति विशेषलाई, तपाईँलाई पनि दिनुहुन्छ, ख्रिस्टलाई पनि दिनुभएको थियो पवित्र आत्माले सल्लाह। र पवित्र आत्माले तपाईँको जीवनमा सल्लाह दिनुहुन्छ है। र अर्को हेर्नेछौँ है, अर्को के हेर्नेछौँ भन्दाखेरि पवित्र आत्माले सिकाउनु पनि हुन्छ। कति कतिमा लेखेको छ कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ। रोमी 8:26 हो, पल्टाउनुहोस् त, रोमी 8:26, एकजना चर्कोसँग पढ्नुहोस् त। पवित्र आत्माले सिकाउनु पनि हुन्छ। रोमी 8:26, ल छिट्टो कसले भेट्नुहुन्छ ठ्याक्कै पढिदिनुहोस् त।
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ।
आमेन। हेर्नुहोस् है, कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ। यदि हामी जान्दैनौँ भने पवित्र आत्मालाई हामीले मद्दत माग्यौँ भने त्यो सुस्केरामा त्यो अनगिन्ती शब्दहरू होइन पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। आमेन। हामी कतिजनालाई प्रार्थना गर्न आउँदैन होला, अथवा कहिलेकाहीँ प्रार्थना गर्दा गर्दै शब्द टुङ्गिन्छ अनि के पनि हुन्छ होला, अथवा कहिलेकाहीँ अब प्रार्थना गर्नु छ तर पनि कुनै विषय हामीलाई आउँदैन होला। त्यो समयमा पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। त्यो समयमा खडा हुनुहोस् अनि पवित्र आत्मासँग माग्नुहोस्, उहाँले तपाईँलाई त्यो सुस्केरामा प्रार्थना गर्न सिकाउनुहुन्छ। अझ त्यसपछि उहाँले मध्यस्थ पनि गरिदिनुहुन्छ तपाईँको निम्ति। आमेन। बुझ्दै हुनुहुन्छ? अनि अर्को हेर्नेछु म यूहन्ना 16:13 यसरी लेखिएको छ कि उहाँले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ है। यूहन्ना 16:13, ल यहाँ लेखेको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुरा तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। उहाँले चाहिँ के गर्नुहुँदो रहेछ हामीलाई सत्यतामा, के बारे छिमेकीलाई भन्नु, सत्यतामा। आज घर ढिलो गइदिउँ, हुन्छ नि छोराछोरीहरू, आज ढिलो गई घर गयो, आज झुट बोलिदिउँ होइन, सत्य र असत्य भन्ने कुरा हुन्छ नि, असत्य बोलिदिउँ होइन, नकारात्मक बोलिदिउँ। र यो संसारमा चाहिँ दियाबलले जहिले पनि हामीलाई हाम्रो फाइदाको लागि हाम्रो सबै कुरालाई असत्यतामा डोर्याउँछ, तर पवित्र आत्मा पनि हुनुहुन्छ। यो संसारमा यस्तै कुरा आइ लाग्छ भनेरै ख्रिस्टले के दिनुभयो? पवित्र आत्मा दिनुभयो, जसले हामीलाई हरेक समय यो झुटा संसारमा पनि असत्यतामा दुष्टले हामीलाई यसरी तान्दा पनि पवित्र आत्माले हामीलाई उहाँको सत्यतामा हामीलाई यसरी तान्नुहुन्छ। आमेन। तान्नुहुन्छ उहाँले हामीलाई, र यसकारण हामीलाई पवित्र आत्मा दिएको रहेछ। र उहाँको काम के रहेछ? उहाँले हामीलाई सत्यतामा डोर्याउनु हुने रहेछ। हामी यहाँ घरमा गएर हेर्न सक्छौँ, यहाँनिर यूहन्ना 16:8 हामी एउटा चाहिँ हेर्नेछौँ। यूहन्ना 16:8 उहाँले हामीलाई हेर्नुहोस् त, पल्टाउनुहोस् त, यूहन्ना 16:8 यहाँ लेखेको छ, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्नेछौ, देख्ने छैनौँ। र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्ड भइसकेको छ। पवित्र आत्माको के काम गर्ने रहेछ? ठ्याक्कै माथि भन्छ, के काम गर्ने रहेछ? पाप, धार्मिकता र न्यायको विषयमा उहाँले चाहिँ दोषी ठहराउनु हुनेछ। यो होइन कि उहाँले मद्दत मात्र गर्नुहुन्छ, उहाँले हामीलाई प्रार्थनामा सहायता गर्नुहुन्छ, सत्यतामा डोर्याउनुहुन्छ, यो त्यो मात्र होइन, तर उहाँले दोषी ठहराउने काम पनि गर्नुहुने रहेछ। किन भन्दाखेरि पापको विषयमा भनौँ भने जसले ख्रिस्टलाई प्रभु हो भनी विश्वास गर्दैन ऊ व्यक्तिहरू चाहिँ दोषी ठहरिने रहेछ, हो कि होइन? अनि धार्मिकताको विषयमा के लेखेको छ? किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्डको आज्ञा भइसकेको छ। त्यो शासक को हो भन्नुहोस् त? को हो? ओहो, विश्वासीलाई थाहा भएन भने त अनौठै हुन्छ। को हो त्यो संसारको शासक? दण्ड त्यसले पाइसक्यो अगाडि नै। को हो? दियाबलस। र यस कारणले गर्दा हामी थाहा गर्न सक्छौँ पवित्र आत्माको चाहिँ कामहरू चाहिँ उहाँले सल्लाह दिनुहुन्छ, सिकाउनुहुन्छ, सत्यतामा डोर्याउनुहुन्छ अनि दोषी पनि ठहराउनु हुने रहेछ। अनि हामीले घरमा गएर पढ्न सक्छौँ, यूहन्ना 16:15 लेखेको छ, उहाँले घोषणा गर्नुहुनेछ, उहाँ आफ्नो विषयमा बोल्नुहुने छैन, तर कसको विषयमा? ख्रिस्टको विषयमा बोल्नुहुनेछ। आमेन। अनि उहाँले महिमा पनि गर्नुहुनेछ। हामीले चाहिँ यो चाहिँ हामीले के थाहा पायौँ? पवित्र आत्मा त यो हुनुहुँदो रहेछ, पवित्र आत्माले चाहिँ यस्तो काम गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा पायौँ? थाहा पायौँ? ल भन्नुहोस् त विश्वासी, के के रहेछ? सल्लाह, अनि ओहो, सत्यतामा डोर्याउने। भन्नुहोस् त छिमेकीलाई, सत्यतामा भन्नु, सत्यतामा डोर्याउने, दोषी ठहराउनु हुने रहेछ, होइन? हामीलाई होइन है, फेरि जसले प्रभुलाई विश्वास गरेको छ उसलाई होइन, के अरे दोषी ठहराउनु हुने रहेछ, होइन? मध्यस्थ गर्नु हुने रहेछ। यस्तो सबै कुरा याद गर्नुहोस् ताकि तपाईँलाई भोलि त्यो समस्या आउँदा तपाईँ खडा भएर प्रार्थना गर्न सक्नुहुनेछ। आमेन। अब हामी हेर्नेछौँ आजको दिन मैले तपाईँलाई पवित्र आत्मा किन चिनाएको भन्दाखेरि चाहिँ अब हामी उहाँको काम र उहाँको वरदानलाई हेर्नेछौँ। आमेन। आज संसारमा अलिकति म भन्छु, संसारमा दान र वरदानको कुरालाई लिएर यति हानाहान र झगडा भएको छ कि तपाईँ हामीलाई कतिपय ठाउँ हामी हेरेको छैन होला, थाहा छैन होला। एउटाले आएर भन्छ त्यो मण्डलीको पास्टरले त परमेश्वरको वरदानै चिनेको रहेन रहेछ। अर्कोले आएर त्यो मण्डलीको पास्टरलाई त ओहो यत्रो वर्ष सेवा गरेको वरदान के हो थाहा नै रहेन रहेछ, पवित्र आत्माको अन्य भाषा बोल्दैन रे त्यो मण्डलीले, हामी त भरिएको मान्छे। मानिसहरूले आज पवित्र आत्माको विषयलाई चाहिँ त्यो टपिकलाई एकदम झगडा गर्ने। बिहान आज मैले हेर्दै थिएँ, म नाम भन्दिनँ, एकजना प्रभुकै जनले के गरेको थियो, पवित्र आत्माको विषयमा वचन हाल्नुभएको थियो, कमेन्टभरि झगडा छ, भन्न खोजेको तपाईँले के भनेर, होइन? पवित्र आत्मा झगडाको विषय होइन। वचनमा लेखेको छ पवित्र आत्मालाई दुखी नतुल्याऊ। पवित्र आत्मालाई किन दुखी नतुल्याउनु भन्दा पिताले पनि क्षमा गर्नुहुन्न त्यो कुरामा। बुझ्दै हुनुहुन्छ? आज संसारमा यो विषयमा झगडा भइरहेको छ, त मण्डली भन्दा म मण्डली सही, यो मण्डलीले खतरा बजाउने कि त्यो मण्डलीले, यो मण्डलीको पास्टरले प्रार्थना गर्दा मान्छे लड्ने कि त्यो मण्डलीले गर्दा लड्ने, त्यस्तो भइरहेको छ। अनि वरदानहरूको विषयलाई लिएर चाहिँ एकदमै ठुलो झगडा भइरहेको छ मण्डली मण्डली बिच। र आजको दिन हामी यो विषयमा हामी चाहिँ परमेश्वरले देखाउनु भए अनुसार लाग्नेछौँ। हामी आउनुहोस्, हामी पल्टाउनेछौँ पहिलो कोरिन्थी 12 म तपाईँहरूलाई आजको दिन प्रश्न बनाइदिनेछु यो कुरामा चाहिँ। परमेश्वरले जति मलाई यो दिनहरूमा चाहिँ आशिषमय बनाउनु भएको छ, म कुनै व्यक्तिलाई पनि सही गलत भन्दिनँ, म पनि सही छुइनँ, तर परमेश्वरको वचन सही छ। आमेन। आउनुहोस् हामी पहिलो कोरिन्थी हामी एकजनाले पढ्नेछौँ, सबै ठ्याक्कै पढिदिनुहोस् त, एकदेखि सबै पढिदिनुहोस् त 11सम्म।
भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तितिर बहकिएका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ।
वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट गर्न हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
आमेन।